नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म जितेन्द्र चौधरी भने आज विशेष गरी हामी यो पूर्वी चितवनकै भन्नुपर्छ चर्चित गायकको रूपमा त्यो माथि हामीसँग हुनुहुन्छ एउटा क्यारिकेचरमा पनि एकदमै अब्बल व्यक्तित्व। त्यसै गरी हामीसँग जुन कि यो चितवनकै एउटा चर्चामा रहेको जुन जितिया 1, 2, 3 गरी आज चौथो भागसम्म आइसकेको छ। हजुर, तपाईँहरू माझ ढिला नगरिकन म यसै गीतका गायकसँग म कुराकानी गर्न गइराखेको छु। उहाँ हुनुहुन्छ रोहित सिंह चौधरी। स्वागत छ तपाईँलाई।
ए नमस्ते जितेन्द्र सर।
विशेष गरी यो जुन जितिया 1 देखि 4 सम्म आउँदाखेरि अनुभव तपाईँको बताउनुहोस् न।
मेरो जितिया 1 देखि 4 सम्म आउँदाको अनुभव के छ भने दर्शक महानुभावहरूले चाहिँ जसरी एकलाई माया गरिदिनु भयो, 2, 3, त्यसरी अहिले चौथो संस्करणमा पुगेको छु। र मलाई के गर्व लाग्छ भने म आफ्नो थारूहरूको जितिया पर्वमा होइन आफू लगायत आफ्नो कलादेखि लिएर आफ्नो संस्कृतिलाई होइन आफ्नो रीतिलाई जोगाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। र आगामी दिनहरूमा पनि यो जितियालाई चाहिँ होइन संरक्षण गर्दै चाहिँ अझ अगाडि टेवा पुऱ्याउन पाउँछु कि भन्ने कुरा आशा गर्छु म।
जस्तो कि यो जितिया 1 देखि चौथोसम्म आउँदाखेरि होइन कलाकारहरू मात्र फेरिएको देखिन्छौँ हामी, केही कलाकारहरू फेरिएको छ र गीतको लवजहरू चाहिँ पनि के छ, अवस्था शब्दहरू अलिकता फरक हो अथवा के छ?
साँच्ची जितिया चाहिँ साँच्ची वास्तवमा चाहिँ जितिया कहिले पनि फरक हुँदैन, जितिया सबै एउटै हुन्छ। र त्यस सँगसँगै यसको रीतिहरू मनाउने पर्व केवल यसको शब्दलाई चाहिँ होइन हामीले चाहिँ के हो भने रम्नको लागि, नचाउनको लागि, संस्कृति बचाउनको लागि र यसमा जितियामा के के गरिन्छ त होइन त्यो हरेक चिजलाई प्रत्येक वर्ष यसलाई चाहिँ व्याख्या गर्दै एउटा चाहिँ भनौँ न देखाउने तरिका बेग्लै तर कल्चर त्यही भनेर चाहिँ हामीले जस्ट त्यसमा चाहिँ हाम्रो चाहिँ प्रस्तुति चाहिँ र हाम्रो यसमा चाहिँ हिरो हिरोइनलाई चाहिँ अलि बेग्लै तरिकाले प्रत्येक सिजनमा चाहिँ अर्कै अर्कै कलाकार राखेर चाहिँ अलिकति बेग्लै
एउटा नयाँ प्रस्तुति दिउँ, नयाँ भनौँ नयाँ जुन हाम्रो मोडलहरू हुनुहुन्छ होइन अभिनय गर्नेहरू चाहिँ अलिकता कलाकारहरूलाई पनि चेन्ज गर्नुभयो।
एकदम एकदमै, किनकि हरेक मान्छेहरूले चाहिँ हरेक खाना पछि पनि होइन नयाँ नयाँ खाना खान मन लाग्छ नि होइन, त्यसरी नै नयाँ नयाँ कलाकारद्वारा हरेक नयाँ कलाकार उब्जाउनको लागि प्रत्येक वर्ष चाहिँ होइन हरेक किनकि सानोदेखि बच्चाहरू पनि ठुलो हुँदै जान्छ, त्यसरी नै एउटै स्वरूप देख्दाखेरि पनि अलि मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ नि होइन, एउटै यसमा पनि अर्कै, यसमा पनि त्यही होइन, त्यो प्रत्येक फरक फरक कलाकार फरक फरक अनुहार आएपछि हेर्नेलाई पनि राम्रो अनि गर्नेलाई पनि राम्रो।
जस्तो जितिया 4 आउनुभएछ होइन, यसमा चाहिँ हामी के फरक पाउँछौँ त?
हजुर, यसमा तपाईँहरूले यसको सबभन्दा पहिला त यसको मौलिक शब्दहरूलाई चाहिँ मैले चाहिँ अलिकति फेरि यसमा जोड्न प्रयास गरेको छु र सँगसँगै चाहिँ यसमा कलाकार एउटा बेग्लै र यो ठाउँको एउटा थारूको एउटा बसोबास होइन इन्भाइरोमेन्ट भनौँ न त्यसलाई हामीले ग्र्याब गरेर होइन त्यही जसरी हाम्रो चलन चल्तीलाई चाहिँ हामीले चाहिँ देखाउन चाहिँ प्रयास कोसिस गर्यौँ।
जस्तो कि अब यो हाम्रो जितिया 4मा होइन यो आउँदै गरेको छ, जितिया पनि आउँदै गरेको छ, यसपालि 9 गते सायद परेको छ होइन। तपाईँको यो गीत चाहिँ कहिलेसम्म चाहिँ रिलिज हुन्छ यो?
हामी सकेसम्म, म यति उति भन्दिनँ, तर सकेसम्म केही दिनभित्रमा यसलाई चाहिँ रिलिज गर्ने चाहिँ प्रयासमा छौँ हामी।
अन्त्यमा तपाईँ दर्शकहरूलाई, जुन हामीलाई हेरिराख्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने जसरी यो रोहित सिंह चौधरीलाई यहाँसम्म 1 देखि लिएर 4सम्ममा यात्रामा हेरिदिनु भयो, माया गरिदिनु भयो र आशा छ यो 4मा पनि यसरी नै जसरी 1, 2, 3लाई माया गरिदिनु भयो त्यसरी जितिया 4लाई पनि तपाईँहरूले चाहिँ 4लाई चाहिँ माया गरिदिनु भएर चाहिँ अझ हाम्रो संस्कृतिलाई, हाम्रो यहाँको वेशभूषालाई प्रतिस्फोटन गर्नको लागि चाहिँ साथ दिनुहुन्छ। धेरै रिल्स बनाएर, धेरै टिकटक बनाएर र हाम्रो गीतलाई चाहिँ यहाँ मात्र नभएर होल युनिभर्समा हामी थारू को हौँ त भन्ने चिनाउनको लागि चाहिँ सबैजनाले चाहिँ साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र अवश्य पनि चाँडै हेरेर सबैजना नाचिदिनुहुन्छ, झुमिदिनुहुन्छ, रमाइलो गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ र अवश्य पनि फेरि पनि अर्को पनि सिजनमा भेट हुनेछ भन्ने कुरा आशा राख्छु।
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
हजुर, त्यसै गरी हामी चौथो गीतमा आएका छौँ र चौथो गीत यो जुन हाम्रो रोहित सिंह चौधरीको पूर्वी चितवनको एउटा एकदमै अब्बल व्यक्तित्व उहाँ हुनुहुन्छ। गायकको रूपमा पनि हामी चिनिसक्नु भएको छौँ र अभिनयको रूपमा चाहिँ चिनिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ आउँदा दिनहरूमा उहाँको गीतहरूलाई चाहिँ एउटा जितियामा हामी रमिरहेका छौँ, ती गीतहरूलाई पनि अझ 1, 2, 3लाई जसरी नै यो चौथो गीतलाई पनि माया गरिदिनु हुनको लागि सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु म विशेष गरी भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।